हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ, ठिक छ नि? आज म क्लास 12 को कम्प्लेक्स नम्बर भन्ने टपिक स्टार्ट गर्दैछु। यो कम्प्लेक्स नम्बर भन्ने तिमीहरूले क्लास 11मा पनि यसको एउटा टपिक्सै छ, च्याप्टरै छ, त्यहाँ तिमीहरूले पढिसकेका छौ। आज म क्लास 12 को मोस्ट इम्पोर्टेन्ट टपिक्स अन्तर्गत पर्छ यो कम्प्लेक्स नम्बर। यो कम्प्लेक्स नम्बरलाई हामी कसरी डिफाइन गर्न सकिन्छ त्यो नम्बरमा यसको डेफिनेसन, कम्प्लेक्स नम्बरको define. Any number in the form of a plus ib where a and b are real, a and b are real and I is equal to square root minus 1 is imaginary unit. It's called complex number. Complex number. It is denoted by Z and W. Complex any number in the form of a plus ib. A plus ib को फर्ममा हुन्छ हाम्रो कम्प्लेक्स नम्बरको टर्म। हो, ए भनेको रियल पार्ट, ए र बी दुइटै रियल नम्बर हो। त्यसमा यो I is square root minus 1। यो रियल नम्बर र रियल दुईटा रियल नम्बर र यसलाई हामी यो रियल नम्बर हो। रियल नम्बरभित्र सबै हाम्रो युनिभर्स छ, यसलाई हामी के भन्छौँ त? कम्प्लेक्स नम्बर भनेर भन्छौँ। त्यो दुईटाहरूको sum z is equal to a plus ib को फर्ममा हुन्छ। It is denoted by z. For example, e.g. z is equal to 2 plus 2i. हामी धेरै कुराहरू 11 मा हामी पढिसकेका छौँ। यसको हाम्रो पोलार फर्म भन्ने पनि तपाईँहरूले 11 मा पढिसक्नु भएको होला। जस्तो z is equal to r cos theta plus I sin theta, यसलाई हामी कार्टेसियन फर्म भनेर भन्छौँ। यो फर्मलाई हामी यसरी पोलार फर्ममा पनि लान सकिन्छ। त्यसको लागि कार्टेसियन फर्मबाट हामी पोलार फर्ममा लानको लागि जस्तो let z is equal to x plus iy be a complex number, be a complex number, be a complex number, O x axis x y, हामीले एउटा लाइन जस्तो ड्र गरौँ। एङ्गल यसलाई हामी थिटा लेट गर्छौँ, यसलाई हामी पी लेट गऱ्यौँ। ओदेखि पीसम्मको लेन्थ डिस्टेन्स हामी आर लेट गर्छौँ, ओदेखि पीसम्म। एउटा हाम्रो यहाँ यसरी लाइन ड्र गरौँ त, यो पर्पेन्डिकुलर लाइन पऱ्यो कि ओपी, यसलाई हामी यामले डिनोट गरौँ। ओपिएम भन्ने हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो। ओदेखि यामसम्मको डिस्टेन्स हामी एक्स लेट गर्छौँ र यामदेखि पीसम्मको डिस्टेन्सलाई हामी why let गर्छौँ। त्यही भएर यसको कोअर्डिनेट के बन्ने भयो त? यहाँदेखि ओदेखि यामसम्म एक्स युनिट छ, हामी एक्स कमा पीदेखि यामसम्म हाम्रो के छ त? वाइ छ। त्यो यसको कोअर्डिनेट एक्स कमा why भन्यो। इन राइट एङ्गल ट्रायङ्गल यसलाई हामी सो गर्छौँ। कार्टेसियन फर्मलाई हामी पोलार फर्ममा कसरी लान सक्छौँ त, त्यसलाई हामी लैजाँदैछौँ। कार्टेसियन फर्मबाट कार्टेसियन फर्म एक्स प्लस आइवाईको फर्मलाई हामी कार्टेसियन फर्म भनेर भन्छौँ। यो फर्मबाट हामी पोलार फर्ममा चेन्ज गर्दैछौँ। कसरी चेन्ज हुन्छ त? त्यसको लागि in right angle triangle Right angle triangle POM, in right angle triangle POM, POM मा हेरौँ त हामीले निकाल्नु पर्ने, किन योलाई हामी पोलर फर्ममा चेन्ज गर्ने भनिसकेपछि त x को भ्यालु चाहियो र हामीलाई y को भ्यालु चाहियो। राइट एङ्गल ट्रायङ्गल POM भन्ने राइट एङ्गल ट्रायङ्गल भनेको छ। राइट एङ्गल ट्रायङ्गलबाट P हामीले पोखरामा बस पल्ट्यो, हरिले हरिलाई बचायो भनेर पढ्थ्यौँ नि हामी 9-10मा। 9-10 क्लासमा चाहिँ हामीले अझ हामीलाई चाहिँ पूर्णबहादुर प्रधान अपन हरिहरि वैद्य भनेर सिकाउनुहुन्थ्यो सरले। त्यहाँ चाहिँ धेरैले चाहिँ पोखरामा बस पल्ट्यो, हरिले हरिलाई बचायो भनेर पनि हामी सम्झिनको लागि। ओके, यसमा ओदेखि एमसम्म एक्स छ, ओदेखि पीसम्म आर छ। यो दुईटाको कन्डिसनमा cos theta equal to, किनकि बी बाई एच भनेको हाम्रो के छ, बी अपन एच भनेको त कस छ, cos theta equal to OM upon OP। OM को भ्यालु कति छ, X upon R. Therefore X equal to R cos theta। यसलाई इक्वेसन फर्स्ट एउटा निस्क्यो, एक्स को भ्यालु हामी आर कस थिटा भनेर निकाल्यौँ। अब हामी वाई को भ्यालु निकाल्दैछौँ, किनकि एक्स र वाई को भ्यालु हामीलाई चाहिन्छ। वाई को भ्यालुको लागि हाम्रो यो पिएम भन्ने वाई छ, ओपी भन्ने हामीसँग के छ, आर लेन्थ छ आर। यो दुईटाको कन्डिसन के हुन्छ त, पी अपन एच को कन्डिसन के छ, पी अपन एच को कन्डिसन साइन छ। Sine theta equal to P by H, P means PM divided by OP equal to PM Y divided by R. Therefore, Y is equal to R sin theta. Equation second. यो दुईटा हामी x र y को भ्यालुहरू झिक्यौँ, त्यो भ्यालुलाई लगेर यहाँ पुट गरिदिउँ त। भ्यालुलाई लगेर z equal to x means x को भ्यालु के छ, r cos theta plus I sin theta. R common झिकाउँ त, cos theta plus I sin theta। हेर्नु त, हामीले यो x plus iy भन्ने हामी लेट गरेका थियौँ कार्टेसियन फर्मबाट, के फर्ममा चेन्ज गर्यौँ, पोलर फर्ममा चेन्ज गर्यौँ, which is a polar form, polar form भयो है। अब यहाँबाट हामी पोलर फर्ममा त चेन्ज गऱ्यौँ, यो हामी आर को भ्यालु कसरी झिक्छौँ, यो आर को फर्मुला अब यसैबाट डिराइभ गर्छु मैले। अनि कस थिटा, थिटाको भ्यालु चाहिन्छ हामी एङ्गलको, कसरी निकाल्छौँ त? ओके, यसको लागि इक्वेसन फर्स्ट र सेकेन्डमै हेरौँ। इक्वेसन फर्स्ट र सेकेन्डमा squaring and adding, squaring and adding from equation, in equation, squaring and adding in equation first and second, दुईटालाई squaring गर्छु र अनि एडिङ गर्छु। Squaring and adding x square plus y square equal to r square cos square theta plus r square sin square theta। यहाँ r square r square common आयो, cos square theta plus sin square theta। यो के हुन्छ हेर त, sin square theta plus cos square theta 1 हुन्छ। Therefore x यो हामी यसको 1 भयो भनेपछि r square, r equal to के हुने भयो, r equal to square root x square plus y square भयो। हामी r को भ्यालु यसरी निकाल्न सक्छौँ। अब हामी यसको r को भ्यालु निकालिसकेपछि हामी के को पनि निकाल्नुपर्छ, थिटाको भ्यालु निकाल्नुपर्छ। थिटाको लागि पनि यी दुईटा इक्वेसन नै युज गर्छु। Dividing Dividing equation second by first, second by first. Okay, यसको लागि sin theta divided by cos theta, sin theta divided by cos theta is equal to y upon x. Therefore, tan theta is equal to y upon x. हामीले यही tan theta is equal to y upon x गरेर हामी के को भ्यालु निकाल्छौँ? थिटाको भ्यालुहरू लेख्छौँ। अब हामी एउटा इक्जाम्पल हेरौँ। हामी इक्जाम्पल एउटा क्वेसनलाई सल्भ गरौँ। यो त हामी थ्योरिटिकल रूपमा यसलाई कसरी निकाल्न सकिन्छ, हामी जस्तो कार्टेसियन फर्मलाई पोलार फर्ममा कसरी चेन्ज गर्न सकिन्छ भनेर त्यसलाई हामी डिस्क्राइब गऱ्यौँ। अब हामी एउटा सल्युसन, एउटा क्वेसनहरू सल्भ गरौँ, कसरी क्वेसनलाई सल्भ गर्न सकिन्छ भन्ने तरिकाले एउटा क्वेसनलाई सल्भ गरेर हेरौँ। ओके, यसमा जस्तो -2 minus 2i, यो क्वेसनलाई सल्भ गरेर हेरौँ। -2 minus 2i, let z is equal to -2 minus 2i is equal to x plus iy, किनकि यो क्वेसन कार्टेसियन फर्ममा छ, x plus iy को फर्ममा छ। यसलाई हामी कम्पेयरिङ गर्छौँ। Comparing x is equal to -2 and y is equal to कति छ? -2 छ। X is equal to नि -2 and y is equal to पनि -2 छ। यसको लागि हामी यो क्वेसनलाई कार्टेसियन फर्मलाई पोलार फर्ममा चेन्ज गर्दैछौँ। त्यसको लागि हामीलाई x को भ्यालु -2 एन्ड y को भ्यालु -2 छ। X र y को भ्यालु हामीलाई थाहा छ भने अब हामी यसलाई कार्टेसियन फर्ममा चेन्ज गर्न, सरी पोलार फर्ममा चेन्ज गर्न सकिन्छ। त्यसको लागि नाउ कस्तो फर्म अरे हाम्रो पोलार फर्म भनेको z is equal to r cos theta plus I sin theta को फर्मलाई नै हामी पोलार फर्म भनेर भन्छौँ। हामी अब यसलाई यसमा चेन्ज गर्दैछौँ। Now r is equal to square root x square plus y square. अगाडि मैले यसलाई डिस्क्राइब गरिसकेको छु। यसको लागि x को भ्यालु कति छ? -2, -2 को स्क्वायर प्लस -2 को स्क्वायर। यो गर्दा हाम्रो कति आउँछ? Square root 4 plus 4 8, 2 root 2 आउँछ। क्यालकुलेसन गर, 4 प्लस 4 8, 2 root 2 आयो। एन्ड tan theta, किनकि हामीलाई r को भ्यालु र थीटा को भ्यालु चाहिन्छ। Tan theta is equal to y upon x. Y भनेको के छ? -2 divided by -2 1। अब यसको लागि एङ्गल निकाल्नको लागि हामी यहाँ कुन क्युडीमा लाइज गर्छ त त्यो हामी पत्ता लगाउँछौँ। फर्स्टमा यो 90 डिग्री, यहाँ सबै पोजिटिभ, एक्स एक्सिस पोजिटिभ, y पनि पोजिटिभ, 0 डिग्री 360 डिग्री पनि भयो। यो 180 degree, x axis negative, y positive, दुइटै नेगेटिभ, 270 डिग्री, यहाँ हामी एक्स पोजिटिभ y negative. अब यो क्वेसन कुन कहाँ लाइज गर्यो त? यो हामी अब हाम्रो यो एङ्गल चाहिँ कहाँ लाइज गर्यो? एक्स पनि नेगेटिभ, वाइ पनि नेगेटिभ। एक्स र वाइ को भ्यालु हेर्नुपर्छ। एङ्गल निकाल्ने बेलामा एक्स र वाइ को साइन हेर्नुपर्छ, भ्यालुको साइन हेर्नुपर्छ। साइन दुइटै नेगेटिभ छ भने थर्ड क्युडीमा लाइज गर्यो। हामी यहाँ लेख्न सक्छौँ tan theta equal to 10। यदि यहाँ लाइज गर्यो भने 180 सँग थिटालाई प्लस गर्ने, सरी माइनस गर्ने, 180 माइनस थिटा, यहाँ पर्यो भने 180 डिग्रीसँग प्लस थिटा गर्ने, यहाँ पर्यो भने 360 डिग्री माइनस थिटा। त्यसको लागि हामीलाई कुन क्युडीमा लाइज गर्यो? थर्ड क्युडीमा लाइज गर्यो। हामी यो एङ्गल जति एङ्गल हुन्छ त्यसलाई केले प्लस गर्छौँ? 180सँग प्लस गर्छौँ। 180 डिग्री प्लस 1 भनेको कति degree? 45 degree. 180 plus 45, 125, 125 degree. Okay, 225, 225 degree. Theta is equal to 225 degree by. Therefore z is equal to r cos theta plus I sin theta छ। यो फर्ममा हामी चेन्ज गर्दै थियौँ। R को भ्यालु कति आयो? 2 root 2, 2 root 2 cos theta 225 degree plus I sin 225 degree, which is a polar form. हामी यसलाई के गर्यौँ त? त्यो फर्ममा चाहिँ चेन्ज गरेर हेऱ्यौँ। हामी यो एङ्गल निकाल्ने बेलामा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू यो हेर्नुहोला है, यो हेरेर पत्ता लगाउनु होला कुन क्युडीमा लाइज गर्छ। हामी यहाँ लेख्न सक्छौँ since sine of x and y is negative, so it lies in third QD. Third क्युडीमा lies गर्छ। सो हामी थर्ड क्युडीमा लाइज गर्दा के गर्छौँ त? 180सँग त्यो एङ्गललाई प्लस गर्छौँ र हामी बल्ल एङ्गलहरू लेख्छौँ। बोथ पोजिटिभ भयो, जति डिग्री हुन्छ त्यति डिग्री नै लेख्छौँ। बोथ पोजिटिभ भयो भने, एक्स नेगेटिभ why positive भयो भने 180सँग माइनस गर्छौँ, बोथ नेगेटिभ 180सँग प्लस गर्छौँ। साइन है, एक्स र वाइको साइन हेर्नु होला। अनि एक्स पोजिटिभ why negative छ भने 360सँग हामी के गर्छौँ? माइनस गर्छौँ। अब हामी नेक्स्ट क्वेसन अझै एउटा हामी यस्तै त्यस्तै टाइपको अलिक डिफ्रेन्ट टाइपको क्वेसन, अघि हामी बोथ नेगेटिभ थियो, अब नेगेटिभ र पोजिटिभ यस्तो टाइपको क्वेसनहरूमा स्टुडेन्ट अलिक बढी झुकिएको देख्छु म। यसलाई सल्भ गर्दैछु। Let z equal to minus 1 plus root 3i equal to x plus iy, x plus iy को फर्ममा छ, त्यो म z late गरेँ। यसको लागि comparing x equal to minus 1, x equal to minus 1 and y is equal to root 3. Okay. Now, किन यसलाई हामी पोलर फर्ममा चेन्ज गर्दैछौँ? Now r is equal to square root x square plus y square. Square root x को भ्यालु minus 1, minus 1 को square 1 square plus root 3 को square 3, 4 आयो, equal to r को भ्यालु हाम्रो कति आयो? 2. And tan theta is equal to y upon x. Value of y is root 3 divided by x minus 1 is equal to minus root 3. Minus root 3 आयो। Okay, minus root 3. अब हामी फेरि यहाँ हेरौँ, 90 degree, 180 degree, 0 degree or 360 degree, 270 degree, all positive. X पनि पोजिटिभ, y पनि पोजिटिभ, फर्स्ट क्युडीमा लाइज गर्छ। X positive y पनि पोजिटिभ भयो भने फर्स्ट क्युडीमा लाइज गर्छ, and x negative y positive भयो भने सेकेन्ड क्युडीमा, x negative y पनि नेगेटिभ भयो third QD, and x positive y negative भयो भने फोर्थ क्युडीमा लाइज गर्छ। अब यो root 3 tan theta equal to, यो धेरै विद्यार्थीले धेरै भाइ बहिनीहरूले के गरेको देख्छु भने theta equal to tan inverse minus root 3 लेखेर माइनस 60 आएको हुन्छ।
त्यो माइनस 60लाई मैले यहाँ 180 डिग्री माइनस थिटा गर भनेको हुन्छ। 180 degree plus theta, 360 degree minus theta। यहाँ हाम्रो यो माइनस गर भन्दा 180 डिग्री अनि यो माइनस त्यो माइनससँग प्लस गरिरहेको हुन्छ, त्यो गर्ने होइन। यहाँ साइन हेर्ने हो, कुन क्युडीमा लाइज गर्छ, सेकेन्डमा गर्छ कि थर्डमा गर्छ, फर्स्टमा गर्छ कि फोर्थमा गर्छ त? हाम्रो सेकेन्ड क्युडीमा लाइज गरेको छ विद्यार्थी भाइ बहिनीहरू। सेकेन्ड क्युडीमा लाइज गर्यो भने त्यो एङ्गललाई केसँग? 180सँग माइनस गर्ने। त्यो रुट थ्री भन्ने कति डिग्री भ्यालु हो? 60 डिग्री माइनस 60 डिग्री भनेर हामी गर्छौँ। यसको लागि theta equal to 180 degree minus 60 degree, 120 degree हुन्छ। यो किन यस्तो भयो भने हामी यहाँ पनि लेख्न सक्छौँ, since sine of x is positive, sine of x is positive and y is negative, y is negative, so it lies in second QD, second quadrant lies गर्छ। Since sine of x is positive, x को साइन चाहिँ हाम्रो पोजिटिभ, सरी नेगेटिभ रहेछ है, negative, negative, in sine of y is positive, so lies in second QD, second QD मा लाइज गर्छ। सेकेन्ड क्युडीमा लाइज गर्यो भने त्यो एङ्गललाई कतिबाट माइनस गर्ने? 180 डिग्रीबाट माइनस गरेर हामी लेख्छौँ, 120 डिग्री आयो। Therefore hence z is equal to r cos theta plus I sin theta is equal to r को भ्यालु हाम्रो कति आछ? 2 cos theta को value 120 degree plus I sin 120 degree, which is a polar form. अब यी क्वेसनहरूलाई मैले भनिहालेँ, यो एङ्गलमा धेरै झोकिएको देख्छु, यहाँ माइनस भयो भने यहाँ प्लस गरेर माइनस भयो भने प्लस हुन्छ कि भनेको झोकिएको देख्छु। यहाँ हेर्ने प्लस हुन्छ कि माइनस हुन्छ, यहाँ हेर्ने हो, यहाँको साइनले होइन, यहाँको साइनले हेर्ने हो। यहाँ साइन हेर्ने के छ, त्यो कहाँ लाइज गर्छ र बल्ल हामी त्यो हेरेर मात्रै डिटरमाइन गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, मैले आज दुईवटा क्वेसनहरू, दुईवटा इक्जाम्पलहरू गराएँ। हामीले अब यस च्याप्टरमा जस्तो एम्प्लिच्युड, जस्तो युलर फर्म भनेको हुन्छ, जस्तो युलर फर्मको बारेमा हामी नेक्स्ट क्लासमा Euler form, amplitude and argument, De Moivre's theorem भन्ने हामी नेक्स्ट क्लासमा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले दुईवटा इक्जाम्पलहरू जस्तो कार्टेसियन फर्मलाई पोलर फर्ममा कसरी चेन्ज गर्न सकिन्छ भन्ने दुईवटा क्वेसनहरू, दुईवटा इक्जाम्पलहरू मैले गरेर देखाएँ, म डेरिभेसन पनि गरेर देखाएँ। र तिमीहरूलाई यो क्लास कस्तो लाग्यो, यो किनकि म्याथमेटिक्सको यो इजी फिजिक्सबाट पहिलो क्लास भएको कारणले गर्दा तिमीहरूलाई कस्तो लाग्यो, त्यही जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र यो तपाईँहरूलाई यो चारवटा क्वेसनहरूलाई तपाईँहरूले पोलर फर्ममा कन्भर्ट गर्नुहोला, पोलर फर्ममा लैजानुहोला। यो तपाईँहरूको लागि होमवर्क भयो है। Thank you class.